तपाईँलाई जय मसीह and once more welcome back to this channel. अनि अस्तिको 2 हप्ता हामीले बेसिक कुरोहरू हेर्दैछौँ, जस्तै प्रार्थना। अनि त्यो 2 हप्ता अगाडिको मेरो वचनको टाइटलै थियो Revisiting the Basics of Prayer। अनि दोस्रो हप्ता, अस्तिको हप्ता हामीले हेरिरहेको थियौँ फास्टिङको बेसिक्सलाई या उपवासको बेसिक्सलाई रिभिजिटेड भनेर। आज त्यो फास्टिङ या उपवासको विषयमा म कतिवटा कुरोहरू तपाईँहरूसँग फेरि, कतिवटा बुनियादी कुरोहरू म तपाईँ अगाडि राख्न गइरहेको छु। म विश्वास गर्छु यसले तपाईँहरूलाई आशिष पुगिरहेको छ। काहीँ भुल भएको छ भने मलाई क्षमा गर्नुहोस्। तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, मलाई पर्सनली मेरो वाट्सएप नम्बरमा पनि लेख्न सक्नुहुन्छ। आज म तपाईँहरूसँग अस्तिको कुराबाट जहाँ मैले अन्त्याएको थिएँ त्यहाँबाट सुरु गर्न चाहन्छु। त्यो चाहिँ के हो थियो भने मत्तीको 6 अध्यायमा जब हामीले बाइबल पल्टाएर हेरिरहेका थियौँ, त्यहाँनिर मत्तीको 6 अध्यायको 2 पदमा, 16 पदमा अनि 5 पद, 2 पद, 5 पद, 16 पदमा प्रभु येशूले इफ, यदि भन्ने शब्द चलाउनु भएन, तर उहाँले के चलाउनु भयो? जब अथवा वेन। त्यसको मतलब वेन भन्दा चाहिँ अहिले होस् या भरे होस् या भोलि होस्, गर्नु चाहिँ गर भन्ने कुरो हामीले हेरिरहेको थियौँ। गर्दा मत्तीको 6मा उहाँले हेर्नुभयो, जब तिमीहरू दिने गर्छौ, मत्ती 5 पदले भन्यो, 2 पदले भन्यो, जब तिमी दिने गर्छौ, या 5 पद अनुसार अनि 16 पद अनुसार जब तिमीहरू प्रार्थना गर्ने गर्छौ अनि जब तिमीहरू उपवास गर्ने गर्छौ। त्यसको मतलब प्रभु येशूले जो वचन जब आफ्नो चेलालाई राखिरहनु भएको थियो, त्यहाँ सुनिरहेको थिए यहुदी समाजकाले, उहाँको बुझाइ अनुसार भनौँ या त्यो सुन्नेहरूको बुझाइ चाहिँ कस्तो थियो होला भन्दा चाहिँ उनीहरूलाई थाहा थियो, कारण यहुदी समाजले दिन्दथे, यहुदी समाजकाहरूले प्रार्थना गर्दथे अनि उनीहरूले उपवास बस्दथे। तर प्रभुले एउटा कुरोमा चाहिँ अलिकति जोड गर्नुभयो, त्यो चाहिँ भन्नुभयो, फारिसीहरूले जस्तो तुरही नफुक, के गर्दैछौ? गुप्तमा गर, किनभने गुप्तमा देख्नुहुने परमेश्वरले तिमीले गुप्तमा दिएको, गुप्तमा प्रार्थना गरेको अनि गुप्तमा उपवास बसेको उहाँले देख्नु परेको छ, मान्छेले होइन। अनि फलस्वरूप तिनैवटाको अन्तमा यो भनेको छ, स्वर्गको पिताले तिमीहरूलाई इनाम दिनुहुन्छ अनि इनाम चाहिँ खुल्लम खुला हुनेछ। अब यो तिनवटा कुरोमा तपाईँ र मैले देख्यौँ। अनि आज हामीले विशेष गरी उपवासलाई हेरेको कारणले गर्दा प्रार्थना र उपवासलाई हामी सँगसँगै जोड्ने गर्छौँ अनि अफकोर्स वर्सिपलाई। कुनै पनि आज हाम्रो नम्बर 1 रीति रिवाज प्रकारले हामीले उपवास, प्रार्थना, वर्सिपलाई हेर्न भएन। 2 नम्बर, कसैलाई इम्प्रेस गर्नलाई गर्न भएन अथवा मान्छेलाई देखाउनलाई गर्न भएन। हामी जे पनि गर्छौँ परमेश्वरको अगाडि गर्छौँ अनि जे पनि गर्छौँ फेरि एउटा उद्देश्य हुनु पर्यो। There must be a spiritual purpose, एउटा आत्मिकी उद्देश्य हुन पर्यो। त्यसको चाहिँ प्रतिक्रिया स्वरूप परमेश्वरले आज तपाईँ र मलाई इनाम दिनुहुन्छ, इनाम दिनुहुन्छ। अब अर्को कुरो हामी अस्ति हेरिरहेका थियौँ, उपवासले आज हाम्रो बोधे भएको हतियारहरूलाई धार लगाएको जस्तो आज तपाईँ र मेरो प्रार्थनाको जीवन, हाम्रो आत्मिक जीवन, अभिषेकको जीवन, प्रचारको जीवन, दान वरदान, तपाईँले जे पनि भन्नुहुन्छ, तपाईँको इसाई जीवनको हिँडाइ र यात्रामा उपवासले चाहिँ त्यसलाई बन्चरोलाई धार लगाएको जस्तै उपदेशक 10:10 अनुसार उपवासले त्यसलाई सहायता पुर्याउँदछ। यो कुरोहरू अस्ति हामीले हेरिरहेका थियौँ। अब यसलाई म अझ अलिकति अगाडि बढाउन चाहन्छु आजको यस पाठमा। भन्न त धेरै छ, मैले यहाँ पोइन्ट्सहरू धेरै धेरै लिएर आएको छु, तर जे कुरो नेसेसरी छ, चाहिँदो छ, त्यो कुरा मात्र म तपाईँहरूको बिचमा अलिअलि राख्न चाहन्छु। त्यो चाहिँ के हो भने प्रभु येशूको समयमा चेलाहरू आए अनि चेलाहरू आए पश्चात उनीसँग हिँड्थे, सेवा गर्थे, सँगै खान्थे, बस्थे, उठ्थे। तर फारिसीका चेलाहरू अनि कतिवटा फरिसीका चेलाहरू सँगसँगै यूहन्ना बप्तिस्माका चेलाहरू थिए। अनि उनीहरू आएर, यो मैले तपाईँलाई मर्कुस 2:18, 19, 20 मुताबिक भनिरहेको छु। अनि उनीहरूले सोधे, फारिसीहरू उनीहरूका चेलाहरू उपवास बस्छन्, यूहन्ना बप्तिस्माका चेलाहरू उपवास बस्छन्, त तपाईँका चेलाहरू किन बस्दैन? अनि प्रभु येशूले एउटा उत्तर दिनुभयो, दुलहा हुँदा हुँदै दुलहाको उपस्थितिमा दुलहाका साथीहरू, साथीभाइहरू कहिले पनि फास्टिङमा, प्रेयरमा, उपवासमा बस्दैन। तर एउटा समय आइरहेको छ जब दुलहा उठाइनेछ, लगिनेछ। अनि दुलहा भन्नाले उहाँले आफूलाई भन्नुहुँदै थियो। तब जब दुलहा उठाइनेछ, लगिनेछ, तब चाहिँ ती दिनहरूमा चाहिँ यिनीहरू उपवास बस्नेछन्। यो मैले मेरो आफ्नो ढङ्गमा मैले भनिरहेको छु। अनि प्रिय, मैले तपाईँलाई भनिहालेँ, प्रभु येशू उपवासको विरुद्धमा थिएन, उहाँकै जीवनमा उपवास थियो। तर उहाँले भन्ने सन्दर्भ आज हामीले बुझ्न परेको छ। अनि त्यो दिनहरू जुन चाहिँ उहाँले भन्नुभयो 20 पदमा, त्यो दिनहरूमा हामी जिरहेका छौँ। दुलहा हाम्रो बिचमा हुनुहुन्न, अथवा पवित्र आत्माद्वारा उहाँको उपस्थिति, पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा छ। दुलहा घर बनाउन जानुभएको छ आफ्नो दुलही तपाईँ र मेरो लागि। अनि यो समयहरू साँच्चै नै हाम्रो उपवासमा, प्रार्थनामा, आराधनामा बिताउने समयहरू हो। अब यसलाई अझै अगाडि बढाउनु हो भने लुकाको 4 अध्यायको 1 पददेखि तब तपाईँले हामी हेर्छौँ, प्रभु येशूको जब यर्दन नदीमा बप्तिस्मा भयो, उहाँ पानीबाट निक्लनुभयो, पिताको प्रसन्नताको आवाज हामीले सुन्यौँ, अनि त्यहाँ स्वर्ग खुलियो, अनि ढुकुरको रूपमा पवित्र आत्मा प्रभु येशूमाथि आउनुभयो। तर अचम्मको कुरो चाहिँ भनेको छ कि त्यो 1 पद 2 पद पढ्दा, तर पवित्र आत्माको अगुवाईमा त्यस पश्चात उहाँ सेवाकामा निक्लनु भएन। उहाँ कहाँ जानुभयो? मरुभूमिमा। 40 दिन त्यहाँ मरुभूमिमा थिए। पितासँग सायद उहाँले प्रार्थनाहरूमा समय बिताए होला, उहाँको आफ्नो ढङ्गको प्रार्थनामा, आराधनामा भनौँ, तर उहाँ फास्टिङमा हुनुहुन्थ्यो। अनि हामी सबैलाई थाहा छ उहाँलाई भोकाएको थियो, अनि शैतान पनि उहाँलाई परीक्षा गर्न आएको त्यो घटना हामी सबैलाई थाहा छ, हामी त्यसमा अहिले गइबस्ने छैनौँ। तर लुकाको 4:1 भनेको छ, उपवासको त्यो 40 दिनको भनौँ न अगाडि अनि उहाँको बप्तिस्माको पश्चातको कुरा, Jesus was full of the Holy Spirit. प्रभु येशू पवित्र आत्माले पूर्ण हुनुहुन्थ्यो भनेको छ। त्यसको मतलब उहाँले सेवकाई गर्नु सक्नुहुन्थ्यो, तर उहाँले सेवकाई गर्नु भएन, उहाँ मरुभूमिमा जानुभयो। अनि जब यो 40 दिनको प्रार्थना भनौँ, उपवास भनौँ, आराधनाको समयहरू, पितासँगको समयलाई भनौँ, यसलाई जब उहाँले अन्त्याउनु भयो, दुष्टमाथि हरेक परीक्षामाथि विजयी हुनुभयो। अनि जब अब चाहिँ उहाँ फर्किनु हुँदैछ, अब भनौँ सेवकाईका नामी उहाँ निक्लन आँट्नु भएको छ। 14 पदले भनेको छ, Jesus returned in the power of the Spirit. प्रभु येशू चाहिँ पवित्र आत्माको, त्यो आत्माको अभिषेक जुन चाहिँ उहाँमा अलरेडी थियो, त्यसको शक्तिमा उहाँ बाहिर निक्लिनु भयो। यस्तो भान हुँदैछ, यस्तो किसिमको एउटा बुझाइ हुँदैछ कि उहाँमा भएको त्यो क्षमता, त्यो फुल पोटेन्सियल चाहिँ प्रकटीकरण वा मेनिफेस्टेसनमा आउनको लागि चाहिँ उपवासले ठुलो भूमिका यहाँ खेलेको छ। अब यसमा म अर्को कुरा पनि भन्न चाहन्छु। प्रभु येशूको जीवनलाई हेर्नुभयो भने 12 वर्षको उमेरमा हामी सबैलाई थाहा छ उहाँ हराउनु भयो भनेर निकै खुल्दुली भयो, 3 दिन लाग्यो खोज्नलाई। अनि 12 वर्षको उमेरमा जब मरियम र युसफले उहाँलाई मन्दिरमै भेटे, त्यहाँ कुनै प्राङ्गणको कुनै एउटा कुनामा शास्त्रीहरूसँग बहस भइरहेको थियो वचनको विषयमा, हामी त्यहीँ देख्दछौँ उहाँ वचनमा धेरै पोख्त हुनु भइसकेको थियो। त्यति बेला पनि उहाँले सेवकाई गर्नु सक्थ्यो, तर गर्नु भएन। अब 30 वर्षमा आउँ, जब प्रभु येशू ख्रीष्ट 30 वर्षको हुनुभयो, उहाँ झन् कति बेसी मात्रामा वचन खाइसक्नु भएको थियो, पोख्त हुनुभएको थियो, संसारको कुरोमा पनि उहाँ मच्योर, परिपक्व भइसक्नु भएको थियो। त्यति बेलाको यहुदी धर्मको रीतिरिवाज, व्यवस्था उहाँलाई सबै थाहा थियो। अनि 30 वर्षको उमेरमा उहाँले सबै विधि विधानलाई पनि पुरा गर्नलाई, व्यवस्थालाई पनि पुरा गर्नलाई, धार्मिकतालाई पुरा गर्नलाई उहाँ यूहन्ना बप्तिस्माको हातबाट यर्दन नदीमा बप्तिस्मा लिन आउनुभयो। अब हेर्नुहोस्, वचनले पोख्त भइसक्यो, उहाँ धेरै उमेरमा अनि संसारको कार्यहरूमा पनि उहाँ धेरै पोख्त हुनुभयो, पानीको बप्तिस्मा लिनुभयो, स्वर्ग खोलियो, परमेश्वर पिता प्रसन्न भएको आवाज त्यहाँ सुनियो, पवित्र आत्मा धरी पनि उहाँमा आउनुभयो। अब भन्नुहोस् त, के उहाँ सेवकाईको लागि तयार थिएन र? निश्चय तयार हुनुहुन्थ्यो।
आज तपाईँ र म भए त्यतिन्जेलसम्म त्यो 30 वर्षको उमेरको घटनाहरू हाम्रो जीवनमा घटेको भए अहिले त हामी सेवकाईमा निक्लिहाल्थ्यौँ होला। तर प्रभु येशू सेवकाईमा निक्लिनु भएन। उहाँ अझै आजको भाषामा हो भने उहाँ प्रार्थना अनि उपवासमा अझै 40 दिन उहाँले बिताउनुभयो। त्यसको पश्चात मात्र उहाँ सेवकाईमा निक्लनुभयो। भन्नको तात्पर्य, before he stepped into ministry, he spent time in prayer and fasting. उहाँले सेवकाईमा खुट्टा हाल्नुभन्दा, हात हाल्नुभन्दा अगाडि, कदम सार्नुभन्दा अगाडि उहाँले 40 दिन चाहिँ प्रार्थना अनि उपवासमा समय बिताउनुभयो। मैले त्यो कुरालाई आज तपाईँको बिचमा अलिकति जोडको साथ भन्न गइरहेको छु। पौल प्रेरितलाई हेर्नु, उहाँ शौल हुनुहुन्थ्यो। उहाँ त्यति बेलाको समयको हरेक धार्मिक क्रियाकलापमा, धर्म कर्मको कुरोहरूमा अनि व्यवस्थाको कुराहरूमा उहाँ निपुण हुनुहुन्थ्यो। उहाँ फारिसीको फारिसी, यहुदीको यहुदी, गमालिएलको खुट्टामा भनौँ न बसेर सिकेको व्यक्ति। उहाँ अति नै ज्ञान बुद्धिले जोसमा पनि कमी थिएन। त्यो जोसको कारणले गर्दा त उहाँले आज इसाईहरूलाई मार्दै थियो, जेलखानमा हाल्दै थियो, सतावट गर्दै थियो। अनि बाइबलमा हामी तपाईँलाई थाहा छ, उहाँ दमस्कसमा जब गइरहेको थिए इसाईहरूलाई सताउनलाई, प्रभु यीशुसँगको उहाँको साक्षात भेट छ। उहाँ एउटा बिजुली चम्केको जस्तो भएर गराङ गुरुङ आवाज आयो, अरूले बुझेन तर उसले आवाज सुन्यो, "साउल, साउल, तिमीले मलाई किन सताउँदैछौ?" भने। अनि उसले सोधेको छ, होइन र, "तपाईँ को हुनुहुन्छ प्रभु?" अनि प्रभु यीशुले पनि उत्तर दियो, "म तिमीले सताइरहेको, खेदो गरिरहेको म यीशु हो।" त्यो सबै घटना तपाईँलाई थाहा छ। अनि बाइबलले भन्दछ, त्यसपछि ऊ घोडाबाट लड्यो, जब आँखा खोल्यो ऊ अन्धो भएको छ। अब अन्धो भयो मात्र होइन, त्यो अन्धो हुनु र त्यसको अगाडिको घटना जब उसले प्रभुको आवाज सुन्यो, त्यसको बिचमा के चाहिँ भयो म त्यो जान्दिनँ, तर उसको हृदयमा केही न केही चाहिँ भएको छ। डर आयो होला, तर डर मात्र आएन, धेरै कुरो त्यो छोटो अवधिमा उसले उसको जीवनमा सोचेको छ। उसको प्रतिक्रियालाई हेर्नुहोस् न। जब ऊ अन्धो भयो, प्रेरितको 9को 9 पदले भनेको छ, 3 दिनसम्म उसले आँखा देखेनन्, ठिकै छ, तर उसले भनेको छ, उसले न त केही खाए न त केही पिए। हाम्रो भाषामा हो भने टोटल एब्सोल्युट फास्टिङमा पौल प्रेरितले 3 दिन बिताएको छ। त्यस पश्चात ऊ अनानियासकोमा गएको छ, सिधा भन्ने गल्लीमा, अनि उसले हात राखिदिएको छ। त्यहाँको ठुलो कुरा छ, त्यसमा हामी जाने अहिले समय छैन। अनि त्यसपछि त्यो भनौँ न त्यो दिनदेखि उता ऊ एउटा चेला भएका छन्, एउटा इसाई भएका छन्, आजको भाषामा क्रिस्चियन बनेका छन्। मेरो प्रश्न छ, पौल प्रेरितको पनि इसाई यात्रा कसरी सुरु भएछ? प्रेयर एन्ड फास्टिङ, प्रार्थना अनि उपवास पश्चात। त्यसपछि ऊ एउटा भनौँ भने एउटा विश्वासी भएका छन् हाम्रो भाषामा। अब त्यही तपाईँले प्रेरितको 13 अध्यायमा जानुभयो भने, अब 9 अध्यायदेखि 13 अध्यायमा जाँदा धेरै साल बितिसकेको छ, धेरै साल बितिसकेको छ। अनि 13 अध्यायले भनेको छ, एन्टियोकमा त्यहाँ एउटा मण्डली थिए, त्यहाँनिर चार पाँचजना प्रभुका दासहरू, शिक्षकहरू, अगमवक्ताहरू, त्यहाँनिर उनीहरूले उपवास गर्दै थिए भनेको छ, आराधना गर्दै थिए, निश्चय प्रार्थना गर्दै थिए। अनि यो आराधना, प्रार्थना र उपवासको वातावरणमा जब त्यहाँनिर अहिलेको भाषामा भने सेवा भइरहेको थियो, त्यति बेला पवित्र आत्माले भन्नुभयो, पवित्र आत्मा बोल्नुभएछ। अनि त्यहाँ भएकाहरूले आवाज सुनेछ। त्यो आवाजलाई सायद उहाँ कुनै अगमवक्ताद्वारा बोल्नुभयो। अनि पवित्र आत्माले के भन्नुभयो अरे त्यति बेला? पौल र बारनाबासलाई, अब मेरो भाषामा भन्दैछु, मेरो सेवकाईको निम्ति तिमीहरूले हात अलग गर। अनि उनीहरूले प्रार्थना गरेर हात राखेर त्यो दिन अभिषेक गरे भनौँ, उनीहरूलाई पठाए। के को लागि अलग गरे? सुसमाचारका माध्यमहरू हुनलाई। अनि उनीहरूलाई त्यो दिनदेखि चाहिँ पौल के भएका छन्? एउटा प्रेरितिक बुलाहाटमा ऊ पसेको छ। त्यतिन्जेल उसले अरू कामहरू गरिरहेका थिए होला, प्रार्थनाहरू गरिरहेका थिए, सेवाकाममा ऊ एक्टिभ थिए। तर 13 अध्यायदेखि उता चाहिँ उसले पूर्ण प्रेरितिक बुलाहाटमा ऊ निक्लिएको छ। अनि त्यो बारनाबास पनि थिए। मैले भन्नुको तात्पर्य, मेरो ध्यान चाहिँ केमा छ? उपवास प्रार्थनामा छ। उनीहरू प्रार्थना र उपवास र आराधनामा समय बिताउँदा एउटा वातावरण सृष्टि भएछ, जुन चाहिँ वातावरणमा उनीहरूले खालि एकअर्काको र आफ्नो आवाज सुनेनन् र पवित्र आत्माको आवाज सुने। अनि त्यसमा केले ठुलो सहायता पुग्यो? प्रार्थना अनि उपवास। प्रिय हो, धेरैपल्ट तपाईँ र हामी कन्फ्युजनमा हुन्छ, अन्योलतामा हुन्छ, कारण थुप्रै आवाज छ संसारको, न्युजको, पोलिटिक्सको, राजनीतिको, घरको झमेलाको, मण्डलीकोमा किन के भयो, थुप्रै आवाज छ। कुन चाहिँ आवाजलाई सुन्ने? सबै कुरो, सबै आवाज खराब पनि छैन, तर कुन चाहिँ त्यो असल आवाजहरूमध्ये पनि कुन चाहिँ प्रभुको आवाज हो? धेरैपल्ट आज हामीलाई कन्फ्युजन हुन्छ। र त्यो कुरोलाई दूर गर्नलाई आफ्नो जीवनबाट अनि प्रभुको आवाजलाई सुन्नु हो भने आराधना, प्रार्थना अनि उपवास चाहिँदो रहेछ। यसले एउटा यस्तो वातावरण सृष्टि गर्छ, तपाईँको हृदयको कानहरूले तपाईँले पवित्र आत्मा तपाईँसित, तपाईँको निम्ति, परिवारको निम्ति, सङ्गतिको लागि, मण्डलीको लागि बोलेको सुन्नुहुनेछ। अनि आज त्यो घटनाको कारणले गर्दा त्यो दिनदेखि मैले यहाँ लेखेको छु, आज अपोस्टलिक मिनिस्ट्री पावल अनि बारनाबासको त्यो दिनदेखि सुरु भएको छ। कारण त्यो पाँचजना जो लिडर्सहरू थिए एन्टियोकका मण्डलीका, त्यहाँ अरूहरू पनि थिए होला, उनीहरू प्रार्थना, उपवास र आराधनामा प्रभुसँग समय बिताएका थिए। के आज प्रभु येशूले उपवासबाट प्रार्थना सुरु गर्नु, सेवकाई सुरु गर्यो भने, पावलले उपवासबाट प्रार्थना सुरु गर्यो भने, बारनाबासले उपवास र प्रार्थना आराधनाबाट सेवकाई सुरु गर्यो भने, के आजको मण्डलीलाई आराधना, प्रार्थना र उपवास चाहिँदैन र? निश्चय चाहिन्छ। त्यो कुरोमा आज मैले तपाईँलाई जोड दिइरहेको छु। यदि तपाईँले प्रेरितको 14लाई हेर्नुभयो भने, अनि 13 अध्याय, 14 अध्याय तपाईँले हेर्नुभयो भने, त्यति बेलाको नयाँ नियमका पहिलो शताब्दीका हरेक लोकल चर्च या स्थानीय मण्डली विभिन्न सहरहरूमा जब स्थापित भयो, त्यो स्थापित हुनुमा आज सामूहिक या व्यक्तिगत प्रार्थना अनि उपवासले ठुलोभन्दा ठुलो रोल खेलेको छ। हरेक कुरोहरूमा त्यहाँनिर भएको छ। आज के तपाईँ आफ्नो मण्डलीमा पञ्चदलीय सेवकाई खोजिरहनु भएको छ? के तपाईँले आफ्नो जीवनमा, मण्डलीमा ग्रोथ, वृद्धि खोजिरहनु भएको छ? डाइरेक्सन, आफ्नो जीवनमा, परिवारको निम्ति डाइरेक्सन चाहिरहेको छ, कहाँ जानुपर्ने बाटो हेर्न खोजिरहनु भएको छ? अब यसलाई मण्डलीलाई कहाँ लानुपर्ने, सङ्गतिलाई कुन चाहिँ उचाइमा लानुपर्ने, के खोजिरहनु भएको छ? जहाँबाटै होस्, जेसुकै होस्, काहीँ न काहीँबाट सुरु गर्नु पर्यो। अनि बेस्ट कुरो चाहिँ कहाँ हुन्छ भन्दा, जब तपाईँ र मैले आफ्नो बठाइपनलाई चाहिँ एकछिन अधीनमा राखेर प्रभुको मुहार खोज्छौँ। कसरी? उपवास, प्रार्थना अनि उपवास, प्रार्थना, उपवास अनि आराधनामा। त्यति बेला हामी पवित्र आत्माको आवाज, उहाँको डाइरेक्सन हामीले पाउँदछौँ। अनि यसले तपाईँ र मलाई धेरै धेरै सहायता गर्दछ। अब यसलाई म अझै अगाडि लान पर्यो, भन्न त धेरै कुरा छ। यो चाहिँ के छ भने, कसैले एकजनाले भन्नुभएको छ, याद छ तपाईँलाई, उपवासद्वारा नै हामीले यो शरीर जुन चाहिँ सधैँ संसारको कुरोको लागि भोकाउँदछ नि, यसलाई पनि हामीले अधीनमा ल्याउन सक्छौँ। अनि त्यो व्यक्तिले कसले भनेको म जान्दिनँ, तर यो मेरो भनाइ होइन, मैले मन परेर मैले यहाँ लेखेको थिएँ। उहाँले यसो भन्नुभएको थियो, "My stomach does not tell me when to eat, but I tell my stomach when to eat." उहाँले भन्नुभएको छ, मेरो भुँडीले, मेरो पेटले मलाई कहिले खाना खा भन्छ होइन, तर मैले मेरो भुँडीलाई, मेरो पेटलाई अधीनमा राख्नुपर्छ। मैले मेरो भुँडीलाई भन्नु परेको छ, तैँले कहिले खानेछस् भनेर। अथवा आज सबसे गाह्रो चाहिँ हामीलाई फास्टिङ भन्ने बित्तिकै लाग्छ, होइन र? अस्तिको हप्तामा सायद म तपाईँलाई भनिरहेको थिएँ, हामी यति साह्रो घरको कामहरूमा, अफिसको कामहरूमा व्यस्त हुन्छौँ, अनि हामीले धेरैपल्ट भनेको छौँ, आज त मैले खाना धरी खानु पाइनँ, 3 बजिसक्यो नि हौ भन्छ। बिहानदेखि 3 बजीसम्म खानु पाएन अरे, किन? व्यस्त, त्यहाँदेखि खान्छ र पनि उसलाई केही पनि भएन। तर जुन दिन चाहिँ तपाईँले म आज फास्टिङ बस्छु भन्छ नि, 3 बजी त होइन, बिहान 10 बजी नै भोक लाग्नु थाल्छ। यो के हो? तपाईँको आत्मिक निर्णयहरूलाई तपाईँको शरीरले धेरैपल्ट बाधा दिन्छ, विद्रोह गर्छ। यो विद्रोह गर्ने शरीरलाई चाहिँ नि तपाईँले अधीनमा ल्याउनै पर्छ। अनि यो बेस्ट कुरो, यो शरीरको अभिलाषा, अभिप्राय, घमण्ड, शरीरको कामलाई आफ्नो जीवनबाट निकाल्नलाई, यसलाई अधीनतामा ल्याउनलाई, यसको बन्धनलाई, यसको चेनलाई, साँघुरोलाई तोड्नुमा चाहिँ सबसे बेस्ट कुरो के हो भन्दा चाहिँ उपवास, माफ गर्नुहोस्, आराधना मात्र होइन, तर आराधना सँगसँगै प्रार्थना अनि उपवास। यसले चाहिँ नि तपाईँको जीवनमा धेरै विजयलाई ल्याउनेछ। तपाईँले जब वचनलाई हेर्नुहुन्छ, पुरानो नियम, नयाँ नियम, सबैजना उपवासमा गएका छन्। अनि त्यो उपवास बसेका अनुसार, त्यो व्यक्तिहरूको अनुसार उनीहरूलाई बाइबलमा धेरै धेरै नाम दिएका छन्। उनीहरूको नाम पश्चात उनीहरूको फास्टिङ भनेर जोडेको छ। जस्तो दानियलले उपवास बसेका छन्, अनि त्यसलाई हामी दानियल फास्टिङ भन्नेछौँ। एस्तर रानी फास्टिङ बसे, अनि उहाँसँग धेरै यहुदीहरू, हामी त्यसलाई एस्तर फास्टिङ भन्छौँ। विभिन्न फास्टिङ छन्, विभिन्न किसिमका उपवासहरू छन्, जसले विभिन्न किसिमका उत्तरहरू ल्याउँछन्, बन्धनहरू तोड्दछन्, समस्याहरूलाई को पर्खाललाई भत्काउँदछन्। तर त्यो सबैमा अहिले हामी जाने छैनौँ। तर मेरो आज भन्न अर्को कुरो चाहिँ के छ भने, उपवासले नि तपाईँको जीवनमा मोड ल्याउन सक्छ, तपाईँको मण्डलीलाई नयाँ बाटोमा लान सक्छ, अनि तपाईँको राष्ट्रमा पनि नयाँ मोड या इतिहासै आज फास्टिङले बदलाउन सक्छ। अब त्यसलाई म एउटा अलिकति पुष्ट पार्नलाई, त्यसलाई अझै क्लियर बनाउनलाई म के भन्न चाहन्छु भने, तपाईँले योनाको किताब, बुक अफ जोना, अगमवक्ता योनाको किताबमा हेर्नु भने मैले 1, 2, 3 अध्यायको विशेष कुरा गरिरहेको छु। प्रभु येशूले अथवा परमेश्वर, याहवेह परमेश्वरले योनालाई भन्नुभएको थियो, तँ निनेवेमा जा अनि त्यो निनेवेको मानिसहरूलाई प्रचार गर, ताकि उनीहरूले के गरोस्, पश्चाताप गरोस्, नत्र भने म त्यो सहरलाई नष्ट पार्नेछु। अब जोना चाहिँ यति खालको, के भनौँ, अगमवक्ता, एउटा स्वार्थी अगमवक्ता। उसले चाहँदैन, त्यो एउटा अल्छे भनौँ, अल्छे पनि होला, अनाज्ञाकारी पनि हो, साथै स्वार्थी पनि हो। स्वार्थी चाहिँ कुन चाहिँ प्रकारले भन्दा, उसले चाहँदैन थियो आज यहुदीहरूलाई हेप्ने असिरियाका मानिसहरू बाँचोस् भनेर। अनि ऊ प्रभुले निनेवे जानु भनेको थियो, तर ऊ कहाँ गयो? तार्सिसतिर। जब ऊ अनाज्ञाकारी भयो अनि त्यो जहाजमा गयो, बाइबलमा लेखिएको छ, तपाईँ सबैलाई थाहा छ, ठुलो त्यहाँ तुफान आयो अनि सबै कुरा त्यहाँ फ्याँक्न थालेको छ। फ्याँक्न लास्टमा भनेको छ, म सबै कुरालाई छोटो बनाउँदैछु, हेर्नुहोस्। ऊ आफैले भन्यो, कारण उसले बुझ्यो मेरो कारणले गर्दा यो जहाज डुब्न आँटेको छ। अनि के भन्यो, मलाई फ्याँकिदिनुहोस्। जब त्यहाँ जहाजका मानिसहरूले उसलाई पक्रेर फ्याँकिदिए नि, तुफान पनि शान्त भयो। अप्ठ्यारो कुरा चाहिँ प्रिय हो, यसमा तपाईँलाई कस्तो लाग्छ? यसलाई धेरै प्रकारले हामी हेर्न सक्छौँ। एउटा अगमवक्ता भनौँ, त्यो जहाजमा चढ्दा आशिष ल्याउनु पर्ने हो, तर त्यहाँनिर त विपरीत पो भइरहेको छ। एउटा अगमवक्तालाई कसले फ्याँक्न परेको छ? अन्य मित्रहरूले, विश्वासीहरूले फ्याँक्न परिरहेको छ। यसमा एउटा सानो अङ्कुशी हाल्न खोजेको नि मैले तपाईँ र मलाई, त्यो चाहिँ के हो भने नि, विश्वासीहरू चाहिँ जहाँ जान्छ नि, अन्य मित्रहरूले फ्याँक्ने अवस्थामा चाहिँ नहोस्। हाम्रै भुलले गर्दा हामी जहाँ जान्छौँ नि, आशिषको कारण बनौँ न। तर जेसुकै होस्, उसको अनाज्ञाकारिताको कारणले गर्दा प्रभुले पनि अनुमति दियो, फ्याँकिदियो, ठुलो माछा आएर खप्लक्क खाइदियो। सम्झिनुहोस् त, त्यो माछाको पेटभित्र त्यो कस्तो होला? त्यहाँभित्र ऊ चिप्लिँदै चिप्लिँदै माछाको लोमा चुप्डुङ्गै भुँडीभित्र पस्यो। अनि बाइबलले भनेको छ, 3 दिन 3 रात माछाको भुँडीभित्र योना थियो। मन परोस् या नमन परोस्, करमै किन नहोस्, योना 3 दिन 3 रात माछाको भुँडीको तितो त खानु भएन। उसले के गर्यो? मन नपरे पनि त्यहाँ उसले प्रार्थना गरे, चिच्याए, पुकारे। प्रभुले त्यहाँ मिरेकल गर्नुहुँदैछ, ऊ मरेन। अनि डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, योनाले 3 दिन 3 रात माछाको भुँडीमा केही खानु त पाएन। के भयो? फास्टिङमा परिणत भयो। अनि त्यस पश्चात माछाले उसलाई उग्लिदिएको छ। अनि ऊ फेरि त्यो बगरमा निक्ले। सम्झिनुहोस् न, लो नै लो भएको, च्याप च्याप गनाउँदै गरेको अगमवक्ता कस्तो होला? तरै पनि उसले मन नपरे मन नपरे पनि प्रचार गर्यो, पश्चाताप गर। अब उसले जुन चाहिँ वाक्यहरू भन्यो, त्यो 1 मिनट पनि लागेन होला। उसले यति नै भन्यो, परमेश्वरले यो सहरलाई के गर्नेछ, मैले मेरो भाषामा भन्दैछु, नष्ट पार्नेछ तिमीहरूको पापको कारणले गर्दा। उसले सम्झेको थियो, भन्ने त म आज्ञाकारी भए त अब यतिले के प्रभाव पार्छ? तर अचम्मको कुरा, त्यो खबर जब राजाकोमा पुग्यो, माथिको राजा सम्राटदेखि, भारेदारदेखि, सिपाहीहरूदेखि त्यो निनेवे सहरकै एक एक बासिन्दालाई राजाले उर्दी घोषणा गर्यो। अनि सबैले भाङ्रे लुगा लगाएर, खरानी दसेर, बाइबलले भनेको छ, बिहानदेखि बेलुकासम्म राजाले भनेअनुसार जति दिन भन्नुभयो, उनीहरू के गरे? उपवासमा बसे। याहवेह परमेश्वरलाई चिनेका छैनन् जतिको यहूदीहरूले चिन्दथे, र पनि उनीहरू पश्चाताप गरेका छन्। यहाँसम्म उनीहरूको गधा, ऊँट, भेडा, बाख्रा, पशुहरूलाई पनि उनीहरूले खाना खानु दिएन, नानीहरू धरी पनि। अनि फलस्वरूप अन्य मित्र, अन्य जाति, प्रभुलाई नचिन्ने मानिस जातिहरूले, सहरले उपवास बस्दा परमेश्वरले अचम्म उहाँको महानता, उहाँ अति नै अचम्म, उहाँको सभरेन्टी भन्ने गर्छौँ नि, उहाँ सार्वभौमिक हुनुहुन्छ। तपाईँलाई मन नपर्ला, योनालाई मन परेन, त परमेश्वरले उनीहरूको प्रार्थनालाई, पश्चातापलाई देखे, सुने, अनि फलस्वरूप निनेवे सहर नष्ट भएन। अनि इतिहासले बताएको छ, 200 वर्षसम्म, 200 वर्षसम्म निनेवे सहर त्यो पश्चातापको कारणले गर्दा उनीहरू बाँचे, त्यो उपवासको कारणले र प्रार्थनाको कारणले गर्दा उनीहरू बाँचे। त प्रिय हो, तपाईँलाई थाहा छ, यही निनेवे सहर चाहिँ त्यति बेला असुर, जुन चाहिँ हामी असिरिया भन्छौँ, उनीहरूको साम्राज्यको क्यापिटल थियो। तर परमेश्वरले यही अन्य मित्र असुरहरूलाई, असिरियनहरूलाई चलाएर विद्रोह गर्ने, नमान्ने अटेरी यहूदीहरूलाई के गरिरहेछ? कोर्रा लगाउनलाई चलाए। अनि यही असुरहरूको अधीनतामा उनीहरू कारावासमा साल साल अधीनतामा उनीहरू कमरापनमा गए। अचम्मको कुरो होइन त? यता छन् प्रार्थना, उपवास, आराधनाको मूल्य बुझ्नुपर्ने यहूदीहरू, यता छन् मूल्य केही कुरै नबुझ्ने असुरहरू। न त प्रभुलाई नै चिन्छन् याहवेह। तर जब नबुझ्नेहरूले पनि उनीहरूको बुझाइ अनुसार पश्चाताप गरे, प्रभुले उत्तर दिनुभयो, सुन्नुभयो, नष्ट पार्नु भएन। तर यिनीहरू बुझ्नेहरूले अटेरीपन गर्दा परमेश्वरले यिनीहरूको दासत्वमा यिनीहरूलाई लगे। प्रिय हो, आज हेर्नुहोस्, उपवास र प्रार्थनाले नि इतिहास बदलन्दो रहेछ। एस्तर रानीको कुरा तपाईँ सबैलाई थाहा छ। जब हामानको कारणले गर्दा त्यहाँनिर राजालाई थाहा थिएन, तर उसलाई चलाइयो अनि त्यो उर्दी घोषणा भयो। सबै साम्राज्यमा 127वटा भनौँ न देशहरू, प्रान्तहरू भएको त्यो ठुलो साम्राज्यमा यहूदीहरूलाई मार्ने हुकुम भएको थियो। एस्तर रानी अनि उसको मामा भनौँ, उसको काका, उसको अङ्कल मोर्डेकाईको सल्लाहमा जब प्रार्थना अनि उपवास उसले सबै साम्राज्यमा यहूदीहरूको बिचमा घोषणा गरे अनि उनीहरूले विलाप गरे, प्रार्थना गरे, पश्चाताप गरे होला, परमेश्वरको महान योजनामा शत्रुहरू नष्ट भए अनि यहूदीहरू बाँचे। यो सबै मैले तपाईँलाई के देखाउन खोजिरहेको छु भने प्रार्थना, आराधना अनि उपवासका शक्ति। त्यसले गर्दा आज तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा के छ भने नि, हामीले धेरैपल्ट जागृति जागृति भन्ने कुरा गर्छौँ, पछिल्लो झरीको कुरा गर्छौँ। अहिले मेरोमा समय छैन, तपाईँले योएल अगमवक्ताको 2 अध्याय पढ्नुहोस्। योएल अगमवक्ताको 2 अध्यायमा त्यहाँ क्लियरली लेखेको छ, 28 पदमा यस कुरो पश्चात, त्यस पश्चात, के को पश्चात? प्रार्थना अनि उपवासको पश्चात त्यहाँनिर बाइबलले भनेको छ, त्यहाँनिर ठुलो झरीको प्रतिज्ञा छ, त्यहाँ ठुलो आशिषको, उन्नतिको त्यहाँ प्रतिज्ञा छ। अहिले समयको पाबन्दीले गर्दा म त्यसमा अहिले गइरहेको छुइनँ, कारण योएलको 1 अध्यायको 8देखि 12सम्म तपाईँले हेर्नु भने त्यहाँनिर पूर्ण क्षति, त्यहाँनिर डिजास्टर छ, सबै कुरो नष्ट भइरहेको छ, त्यहाँनिर आशाहीनता छ, उदासपना छ, होपलेस सिचुएसन भन्छौँ नि हामी, त्यहाँ कुनै आशै छैन। तर त्यति बेला त्यस्तो कुरा हुँदा हुँदै पनि 13 र 14 पदले भनेको छ, यदि मेरो मानिसहरू, अनि पढ्ने समय छैन, उनीहरूले पश्चाताप गर्यो भने, साँचो हृदय, लुगा च्यातेर होइन, त्यो हृदय च्यातेर जब प्रार्थना अनि उपवास गर्छन्, परमेश्वरले नि पछिल्लो घरको महिमा चाहिँ पहिलो घरको महिमा भन्दा पनि अझै महान बनाउन सक्नुहुँदो रहेछ। हो, यो कुनै रीतिरिवाज पुरा गर्ने कुराले प्रकारले मैले भन्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ आज इसाई जीवनमा प्रार्थना, उपवास, prayer and fasting plays an important role. यसले एउटा इम्पोर्टेन्ट भूमिका यसले खोजेको छ। अब व्यक्तिगत जीवनमा हामी हेरौँ न, हामी धेरैपल्ट एउटा कुरा चाहिँ गर्छौँ, म सिद्धाउन लागेको छु। हामीले प्रार्थना र उपवास गर्छौँ देशको परिवर्तनका लागि, चर्चको परिवर्तनको लागि, मानिसहरूको परिवर्तनका लागि। तर प्रथम चाहिँ हामीले गर्नुपर्ने चाहिँ नबिर्सौँ, त्यो चाहिँ हो मेरो आफ्नो परिवर्तनको लागि। कारण जब म परिवर्तन हुन्छु नि, मेरो परिवारमा सुरु हुन्छ त्यो परिवर्तन, म गएको सङ्गतिमा परिवर्तन सुरु हुन्छ, अनि फलस्वरूप चर्चमा, अनि चर्चमा जब त्यो जागृति आउन थाल्दछ, परिवर्तन आउँछ, के तपाईँ बसेको गाउँ, घर, समाज र सहरमा परिवर्तन आउँदैन र? निश्चय आउँछ। त्यसले गर्दा याद गर्नुहोस्, प्रभु यीशुले भन्नुहुन्थ्यो नि, पहिला तिमीले स्वर्ग राज्य र उहाँको धार्मिकताको खोजी गर, यो संसारको बाँकी कुरा त म तिमीलाई थपिदिनेछु। यो धार्मिकताको एक भागमा चाहिँ नि आराधना, प्रार्थना र उपवास पनि आउँछ। अरू कुराहरू पनि छ, तर प्रार्थना, आराधना र उपवास पनि आउँछ। कसैले भनेको छ, "Fasting does not change God but changes me." कसैले भन्नुभएको छ, फास्टिङ, उपवास चाहिँ म परमेश्वरलाई बदलाउनलाई होइन, तर म आफूलाई बदलाउनलाई बस्दछु। यो तपाईँले दोस्रो सामुएल 12 यस सम्बन्धी पढ्नुहोस्। त्यसले गर्दा आज तपाईँलाई म यो भनेर अब अन्त्याउन गइरहेको छु। जब तपाईँ गलातीको 5मा पढ्नुहुन्छ, 16-17, जब तपाईँ रोमीको 8को 7हरू पढ्नुहुन्छ, धेरैपल्ट आज हामी पवित्र आत्माको पूर्णतामा, फुलनेस अफ the Holi स्पिरिटमा हिँड्न सक्दैनौँ। किन हिँड्न सक्दैनौँ? तपाईँमा पवित्र आत्मा छ, उहाँको अभिषेक पाउनुभएको छ, उहाँको भरपुरी पाउनुभएको छ। तर धेरैपल्ट हाम्रो कार्नल नेचर, यो शारीरिक प्रवृत्तिले गर्दा भनौँ, यो हाम्रो शरीरले को आकाङ्क्षाहरूले, लालसाहरूले भनौँ, यो शरीरका कामहरूले, गलातीको भाषामा भन्नु हो भने, यो प्राणले, यो मन, इच्छा, भावनाले हामीलाई घरिघरि आत्मामा जिउन हिँड्न दिँदैन। अब यो शरीर र प्राणका कुराहरूमाथि विजय पाउनु एउटै कुरो छ। हो, वचन पढाइ छ, र त्यो सँगसँगै के छ? आराधना, प्रशंसा, सँगसँगै के छ अरे? प्रार्थना अनि उपवास। जब तपाईँ र म प्रार्थना र उपवासमा बस्दै जान्छौँ नि, याद छ तपाईँलाई, तपाईँले तपाईँको जीवनको अहिलेसम्म छोड्नु नसक्ने लत, बन्धनहरूमाथि विजय पाउनुहुनेछ। घरको समस्याहरूमाथि तपाईँले ब्रेक थ्रु पाउनुहुनेछ। नखोलिएको अहिलेसम्मको ढोकाहरू जो चाहिँ अब प्रभुको इच्छामा छ, त्यो खोलिन्दछ। नर्क तपाईँको विरुद्ध आउँछ होला, तर तपाईँको प्रार्थना र उपवासले त्यसलाई तपाईँले सामना गर्नुहुनेछ। त्यो बताभङ्ग भएर जानेछ। तपाईँको विरुद्ध रचिएको कूटनीति, षड्यन्त्र, रणनीतिहरू बताभङ्ग हुनेछ। कारण जब हामी प्रार्थना अनि उपवास गर्छौँ नि, उपवासको अर्को परिभाषा चाहिँ के हो भने नि, आफूलाई नम्र तुल्याउनु हो। नम्र तुल्याउनु। तपाईँले दाउदका भजनहरूलाई पढ्नुहोस्, पुरानो नियमहरूलाई पढ्नुहोस्, जब जब पनि उनीहरूले नम्र बनाउँथे आफूलाई, आफूलाई प्रभुको अगाडि नम्रतामा लान्थे, पश्चाताप गर्दथे। उनीहरूले जहिले पनि के गरेका छन्? खालि दण्डवत मात्र होइन, खालि आराधना मात्र होइन, उनीहरू उपवासमा बसेका छन्। यीशुले उपवासबाट सुरु गर्नुभयो। पावल प्रेरितले उपवासबाट को इसाई जीवन सुरु गर्यो अनि उसको प्रेरितिक जीवनमा त पल पलमा ऊ धेरैपल्ट उपवासमा बस्दथे भने के आज तपाईँ र म प्रार्थना, आराधना अनि उपवासमा समय नबिताउने? तर यो चाहिँ हो एउटा कुरा, त्यो चाहिँ के हो भने यसलाई तपाईँले रीतिरिवाज नबनाउनुहोस्। कारण जब तपाईँको उद्देश्य बिना तपाईँ नाम, जस्तो अब तपाईँ बुधबार, कतिजनाले मैले सुनेको छु, ए बुधबार मेरो फास्टिङ हो है भन्छ हरेक बुधबार, तर न त प्रार्थना गर्छ, न कुनै विषय नै छ, न कुनै भनौँ उद्देश्य नै छ। त्यो त तपाईँको प्रार्थना उपवास भएन, त्यो त तपाईँको एउटा कुनै रीतिरिवाज भयो, त्यो त तपाईँको बरुभन्दा डायटिङ भयो। तर जब तपाईँ र म आत्मा अनि सत्यतामा उहाँलाई पुज्ने बन्दछौँ, हाम्रो प्रार्थनामा पनि फरक आउनेछ अनि हाम्रो उपवासमा पनि। त्यो उपवासको कारणले गर्दा तपाईँको बन्धनहरू तोडिनेछ, तपाईँको घरको, हस्बेन्डको, वाइफको, छोरा छोरीको समस्याहरू सुल्झिनेछ, अन्यलतामा बाटो हुनेछ, जहाँनिर मरुभूमि छ त्यहाँनिर पानी बग्नेछ। तपाईँको जाति र तपाईँको राज्यमा, तपाईँको देशमा र तपाईँको सहरमा पनि फरक आउनेछ। केले गर्दा अरे? प्रार्थना अनि उपवासले, प्रेयर एन्ड फास्टिङ। त्यसले गर्दा म अन्तमा यो भनेर अन्त्याउन चाहन्छु, जुन चाहिँ मैले अस्तिको हप्ता तपाईँहरूसँग गरिरहेको थिएँ। Prayer connects us to the Father. प्रार्थनाले आज हामीलाई पितासँग जोड्दछ, तर but fasting disconnects us from the world and from its lusts and from its desires and from its attractions and distractions. प्रार्थनाले हामीलाई पितासँग जोड्दछ अनि उपवासले हो निश्चय जोड्नमा हेल्प गर्छ, तर त्यसले केमा झन् बेसी हेल्प गर्दो रहेछ? संसारदेखि अनि संसारको इच्छा, आशा, अभिलाषाहरूदेखि अलग गर्नुमा उपवासले सहायता गर्दछ। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई भन्दछु, तपाईँ संसारको कुरोहरूमा, तपाईँ बिजनेसमा, स्कुलमा, कलेजमा, जेमा पनि तपाईँ हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, हरेक कुरोमा नै जब तपाईँले प्रार्थना र उपवासको साथ सुरु गर्नुहुन्छ भने परमेश्वर पवित्र आत्माले तपाईँलाई डाइरेक्सन दिनुहुनेछ, बाटो देखाउनुहुनेछ। त्यो मात्र होइन, त्यहाँनिर सुरुवातै तपाईँले जे पनि गर्नुहुन्छ प्रभुसँग गर्नुभएको कारणले गर्दा त्यहाँनिर जहिले पनि उहाँको निगाह रहिरहनेछ। परमेश्वरले तपाईँहरूलाई यो छोटो म शिक्षा भन्दिनँ, मेरो हृदयबाट तपाईँको हृदयसम्म पुगाउन खोजेको यो सेयरिङबाट परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।